Hello hi, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ। मैले आज एकदमै इन्फर्मेटिभ भिडियो ल्याएर आएको छु। काइनमास्टरबाट कसरी भिडियो चाहिँ एडिटिङ गर्न सकिन्छ भनेर मैले चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो ल्याएर आएको छु। तपाईहरुले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने गुगल प्ले स्टोरमा गएर काइनमास्टर चाहिँ डाउनलोड गर्नुहोला। त्यसरी डाउनलोड गरिसकेपछि मैले यहाँ स्क्रिन सेयर गरिसकेको छु। यसरी काइनमास्टरको स्क्रिन सेयर हुन्छ यहाँ। अब हामीले यहाँ चाहिँ न्यू भनेर आउँछ, यसलाई क्लिक गर्नुहोला। अनि 16.9 यो चाहिँ युट्युबको लागि एकदमै कम्फर्टेबल रेसियो भएको हुनाले चाहिँ हामीले त्यहाँ क्लिक गरेर क्रिएट गर्नुपर्ने हुन्छ। यसरी हामीलाई क्रिएटमा आइसक्यो भने हामीलाई यो किसिमको इन्टरफेस आउँछ। हामीले अब यहाँ के हेर्नुपर्छ भने यहाँ चाहिँ अल छ सुरुमा दिएको, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ स्क्रिन सेयर भइरहेछ। अब यसरी हामीले त्यो अलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँबाट तपाईँले कुनै पनि एउटा भिडियो चाहिँ छान्नुपर्ने हुन्छ। सपोज मैले मानौँ एउटा यो भिडियो छान्छु। अब यसरी भिडियो छानिसकेपछि हामीलाई यो किसिमको इन्टरफेस आउँछ। यसरी यो इन्टरफेस देखिसकेपछि सबैभन्दा पहिला तपाईहरुले गर्नुपर्ने मेन कुरा भनेको चाहिँ यहाँ ट्रिम एन्ड स्प्लिट छ। यो भनेको चाहिँ तपाईहरुलाई नचाहेका अन्नेसेसरी पार्ट्सहरूलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ, यति बेला चाहिँ हटाउनु पर्ने हुन्छ, रिमुभ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो ट्रिम एन्ड स्प्लिट जान्नै पर्ने भएको छ। सबैभन्दा पहिला महत्त्वपूर्ण पार्ट्स भनेको यही हो। अब यसलाई मैले सपोज मानौँ यो अन्तिमको भाग दिएको छ, यसलाई भनिन्छ यो भाग चाहिँ राइट पार्ट हो अनि यतातिरको भाग चाहिँ यो लेफ्ट पार्ट हो। अब सपोज मानौँ मलाई चाहिँ राइट पार्ट चाहिएन भने अब मैले चाहिँ के गर्छु भने ट्रिममा प्रेस गरेर लेफ्ट ट्रिम, राइट यो ट्रिम छ अनि स्प्लिट छ, split and insert freeze frame छ। यो चाहिँ नगर्नु होला, किनभने यो गऱ्यो भने तपाईँको भोइस ओभर चाहिँ भोइस के हुन्छ भने दबिदिन्छ, यति बेला आउँदैन। त्यही भएर अब मैले चाहिँ मलाई राइट साइडको पार्ट नचाहेको अनि ट्रिम राइट छ सेकेन्डमा दिएको, त्यसलाई मैले यसरी गरेँ भने अब यतापट्टिको भाग अब नचाहेको भाग चाहिँ हटेर जान्छ। यसरी हटेर गइसकेपछि अब मैले यसरी यसलाई यहाँ चाहिँ क्लिक गरेर ब्याक गरेर फेरि अब यसरी बजाउन चाहेँ,
Hello guys, welcome back to my YouTube channel.
हो यसरी बज्ने भयो। अब तपाईँहरूको यति भइसकेपछि फेरि पनि यही भिडियोमा क्लिक गरेर अब यहाँ तपाईँहरूले विभिन्न किसिमका बिचमा कुनै कुनै भाग चाहिँ के भएको छ भने बिच पार्ट्सहरू पनि तपाईँहरूलाई नचाहेको हुनसक्छ। जस्तै मानौँ मैले अब त्यो सुन्नु पऱ्यो, तपाईँहरूले भिडियोलाई क्लिक गरेर कहाँनिर मैले चाहिँ बोल्न मिस्टेक गरेँ, भ्लग बनाउँदाखेरि कतै मिस्टेक भएको छ कि, अनि तपाईँहरूले चाहिँ बिचमा कोही आएर बोलिदिएको छ कि, डिस्टर्ब गरेको छ कि, त्यति बेला तपाईँहरूले त्यो भाग काटेर फाल्नुपर्ने हुन्छ। यसको लागि मैले सपोज मानौँ यहाँदेखि यति भागको बिचमा मैले फाल्दैछु भने अब मैले चाहिँ त्यही ट्रिम एन्ड स्प्लिटमा गएर तेस्रो नम्बरमा अप्सन छ स्प्लिट छ, त्यसलाई तपाईँले चाहिँ स्प्लिट गर्नुपर्ने हुन्छ। अब कहाँसम्म गर्नु छ भने मैले अघि भने यहाँसम्म मलाई चाहिँ यो बिचको भाग चाहिएको छैन। फेरि त्यहीँ गएर के गर्ने भने तेस्रो स्थानमा रहेको स्प्लिटलाई फेरि पनि हामीले प्रेस गर्नुपर्ने हुन्छ। अब यो भाग चाहिँ तिनवटा भागमा गइसकेको छ, चेन्ज भएको छ। अब यो बिचको भागलाई चाहिँ अब मैले डिलिट गरिदिन्छु। अब यो भाग नचाहेको भनेपछि पारिपट्टि तपाईँहरूले त्यो अप्सनमा देख्न सक्नुहुन्छ, यो साइडतिर यहाँ चाहिँ डिलिटको अप्सन छ। अब यो डिलिटको अप्सनलाई के गर्नुपर्छ भने अब यसरी त्यहाँ प्रेस गरेर अब बिचको भाग हामीलाई चाहिएको थिएन, त्यो अन्नेसेसरी पार्ट्सहरू पनि चाहिँ अब उडिसकेको छ। अब यति भइसकेपछि हाम्रो चाहिँ ट्रिम एन्ड स्प्लिटको कामहरू लगभग लगभग सकिएको छ। अब हामीले यहाँ चाहिँ तपाईँहरूले योभन्दा अर्को सेकेन्ड पोइन्टमा गर्नुपर्ने काम के छ भने तपाईँहरूले कहिलेकाहीँ के गरिदिनुहुन्छ भने नयाँ नयाँ युट्युबर साथीहरूले चाहिँ हामी जब युट्युबमा इन्ट्री गर्छौँ तब हामीले के गरिदिन्छौँ भने प्रायः जसो आफ्नो चाहिँ ओरिजिनल भिडियो नबनाएर कतैबाट भिडियो ल्याएर राखिदिन्छौँ। यति बेला हामीलाई के हुन्छ भने कपिराइट देखाउँछ, कपिराइट क्लेम भइदिन्छ, च्यानल ब्लक नै हुने सम्भावना हुन्छ है, स्ट्राइक दिइदियो भने 3 पटकभन्दा बढी त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूले कहिलेकाहीँ अरूको भिडियो राख्न सकिन्छ, तर त्यसलाई चाहिँ एउटा उपाय छ। यहाँ दिएको के छ भने प्यान एन्ड जुम छ, यो प्यान एन्ड जुमलाई चाहिँ अब हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी प्यान एन्ड जुम चाहिँ जुन मैले तपाईहरुलाई अघि अन्डरलाइन गरेर देखाएँ, अब हामीले त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर जाँदाखेरि यस्तो किसिमको इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि अब हामीले चाहिँ यहाँ यसलाई चाहिँ अब यस्तो किसिमको इन्टरफेस आउँछ। यो आइसकेपछि अब हामीले चाहिँ जस्तै सपोज मानौँ तपाईको कुनैमा तपाईले भिडियो ल्याएर आउनु भएको छ, उनीहरूले के गरेर राखिदिएका हुन्छन् भने आफ्नो लोगोलाई चाहिँ टपको कर्नरतिर लोगो बनाएर मार्कर पोइन्ट बनाएर राखिदिएका हुन्छ। सपोज मानौँ यो साइडमा, यो साइडमा, कहिलेकाहीँ यता यो मुनिपट्टि, कहिलेकाहीँ माथिपट्टि हुनसक्छ। तपाईहरुले ती लोगोहरू यदि तपाईको भिडियोमा चाहिँ तपाईहरुले चाहिँ भोइस ओभर आफ्नो गरेर हाल्नुभयो र भए पनि युट्युबको चाहिँ यो जुन मेटाडेटा छ त्यसले चाहिँ के गरिदिन्छ भने थाहा पाइदिन्छ। त्यस्तो भइदियो भने हामीलाई कपिराइट क्लेम दिन सक्छ, कपिराइट दिन सक्छ। हामीले गरेको इन्कम पनि बाहिर हाम्रो च्यानल मोनिटाइज छ, इन्कम गरिरहेछौँ भने पनि त्यो इन्कम चाहिँ हाम्रोमा नआएर जसको ओरिजिनल भिडियो त्योमा गएर बसिदिन्छ। त्यही भएर यो पनि फाइदा हुँदैन हामीलाई, बेकारमा दुःख मात्रै हुन्छ। त्यही भएर मैले यहाँ जति पनि दिएको छु चारवटा पोइन्ट अथवा यसका छेउछाउमा केही भागहरू हुनसक्छ, त्यो पार्ट्सलाई अब तपाईहरुले सजिलैसँग मेटाउन सक्नुहुन्छ। यहाँ दिएको तपाईहरुलाई के दिएको छ भने यो भागमा चाहिँ इक्वल यानि कि बराबरको चाहिँ साइन दिएको छ। अब त्यो बराबरको साइनमा हामीले प्रेस गर्नुभन्दा पहिला तपाईहरुले अब कति पार्ट चाहिँ देखिएको छ, अब त्यो भाग चाहिँ जस्तै मानौँ कुनै पनि भागमा हाम्रो यहाँ केही भाग देखिएको छ, जस्तै मानौँ मैले तपाईहरुलाई के देखाउँछु भने अब चाहिँ यो भागमा चाहिँ अलिकता केही चाहिँ इन्डिकेट गरेको पार्ट्स छन्। अब यो पार्ट्सलाई मैले चाहिँ आफ्नो भिडियोमा ल्याउन दिन्न भनेपछि अब के गर्नु पर्यो भने अब तपाईहरुले चाहिँ यो जुन भिडियोको साइज छ यो भिडियोको साइजलाई तपाईले जुम गर्नु पर्यो है। अब यसलाई चाहिँ मैले यसरी जुम गर्छु, यसरी जुम गर्छु। अब मैले चाहिँ त्यो हटाइसकेको छु, कुनातिर हाइड भइसकेको छ। अब यति गरिसकेपछि मैले अघि पनि देखाएँ तपाईहरुलाई, यहाँनिर चाहिँ यस्तो भाग छ, यहाँमा क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यो इन्टरफेस आउँछ, हाम्रो भइसकेको छ। अब माथि टप कर्नरमा गएको छ, त्यहाँ चाहिँ तपाईहरुले के गर्नु पर्यो भने अब यो भागमा गएर ब्याक चाहिँ गर्नु होला। ल अब हेर्नुहोस् है एकछिन, अब भिडियो चाहिँ बज्छ
Hello guys, welcome back to my YouTube.
हो। यसरी यो भिडियो चाहिँ बज्नुभयो। तपाईँको भिडियो बज्नुको साथै त्यहाँ जुन देखिएको अलिकति पार्ट्स थियो त्यो पार्ट चाहिँ अब हाइड भइसकेको छ। अब हामीलाई यदि हामीले कसैको भिडियो हाम्रो युट्युब च्यानलमा अपलोड गरेका छौँ, भोइस ओभर आफ्नो छ भने पनि अब केही हुँदैन, मेटाडेटाले थाहा पाउन सक्दैन। तर यदि त्यसो गर्नु भएन भने मेटाडेटाले थाहा पाउन सक्छ, त्यही भएर होसियार बस्नुहोला। र अर्को कुरा गर्नै पर्ने कुरा, यदि तपाईँहरूले अरूको भिडियो कन्टेन्ट ल्याएर उठाएर राखिदिनु भएको छ, भिडियो पनि त्यही छ भने अब हामीले चाहिँ यहाँ स्पिड घटाउनु पर्ने हुन्छ। यहाँ 1मा दिएको छ, यसलाई चाहिँ यति गरिदियो भने 1 पोइन्ट समथिङ कति छ 1 2मा गरिदियो भने पनि एकदमै कम्फर्टेबल हुन्छ अनि उसले थाहा पाउन सक्दैन। अनि प्यान एन्ड जुमको चाहिँ फिल्टर चाहिँ त्यसरी गर्नु पर्यो। र अब कुरा, अब तपाईँले चाहिँ यहाँ मैले चाहिँ केही लेख्न चाहन्छु, जस्तै मानौँ please subscribe my YouTube channel भनेर भन्न चाहनुहुन्छ भने अब तपाईँहरूले के गर्नु पर्यो भने यो लेयरमा गएर क्लिक गर्नु पर्यो। त्यहाँ मिडिया छ, इफेक्ट छ, स्टिकर छ, टेक्स्ट छ, ह्यान्डराइटिङ छ। अब तपाईँहरूले चाहिँ टेक्स्टमा जानुपर्ने हुन्छ। अब यहाँ लेख्नु पर्यो, के लेख्नु पर्यो भने सब्सक्राइब my YouTube channel भनेर लेख्नु भएको छ भने अब ओके गरिदिनु होला। अब यस्तो किसिमको हामीलाई इन्टरफेस आउँछ। अब यतिले मात्रै हामीलाई देखिँदैन। अब तपाईँहरूले के गर्नुपर्ने पनि हुन्छ भने यहाँ चाहिँ अब यसलाई चाहिँ त्यहाँ माथि एनिमेसन, ओभर एनिमेसन चाहिँ छ, यो कलरको पार्ट छ, कलरमा गएर तपाईँले चाहिँ रेड सेलेक्ट गर्नु होला, रेड देखियो। अब यति मात्र नभएर अब यतिले हामीलाई देखिन्न, यति गरेर हाम्रो के हुन्छ भने त्यहाँ भएको लेटरहरू बोल्ड भएको छैन। अब यो लेटरलाई चाहिँ हामीले बोल्ड गर्नुपर्ने हुन्छ। कसरी बोल्ड गर्छौँ त भने तपाईहरु त्यहाँ दिएको छ, म यहाँ देखाउन चाहन्छु। यहाँ बिचमा FONT font छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एन्ड्रोइडमा जानुहोला। एन्ड्रोइडमा पनि चौथो नम्बरमा रोबोटो बोल्ड छ। यो रोबोटो बोल्डलाई चाहिँ नबिर्सनु होला साथीहरू, यसलाई चाहिँ अब हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि रोबोटो बोल्डमा पनि हामीले क्लिक गऱ्यौँ अनि हामीले माथि ओके गरिदिनु पर्यो। अहिले चाहिँ अलि ठुलोमा आएको छ। अब मैले के गर्छु भने यसलाई चाहिँ सानो छ, अब हातले है, तपाईँको हातले चाहिँ यसरी जुम आउट गर्नुहोला। अब कसरी गर्नुहोला भने यसरी जुम आउट गर्नुहोला र आफूलाई चाहिँ ठिक्कको चाहिँ यसरी ल्याएर अन्डरलाइनमा राखिदिनु होला साथीहरू। अब यति मात्रै गरेर हुँदैन, यति गर्नुभयो भने तपाईँको यो चाहिँ सब्सक्राइब गरेको च्यानल अथवा तपाईँको च्यानलको नेम चाहिँ राख्न मिल्छ। तपाईँहरूले यसरी अब हेर्नुहोस्, यसरी गरेर यसलाई चाहिँ यसरी लामोसम्म, अब हाम्रो भिडियो यदि 10 मिनटको छ भने हामीले यसरी चाहिँ यसलाई सर तन्काउन सक्छौँ है। यसरी तन्काएर चाहिँ 10 मिनट, 15 मिनट, 20 मिनट जतिसम्म पनि राख्न सकिन्छ। त्यही भएर यस्ता कुराहरूलाई चाहिँ अत्याधिक मात्रामा ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ चाहिँ विभिन्न किसिमका फ्रेमहरू राख्न सक्नुहुन्छ। अब मैले यसको लागि फेरि पनि अर्को भिडियो ल्याएर आउनेछु। यसरी तपाईँहरूले चाहिँ आफ्नो भिडियो एडिटिङ गर्नु सक्नुभयो भने एकदमै च्यानल ग्रो हुने सम्भावना अत्याधिक मात्रामा हुन्छ है। यस्तो गर्नु भने राम्रो हुन्छ भन्दै आजको यो इन्फर्मेटिभ भिडियो ल्याएर तपाईँहरूमाझ राख्दै म बिदा हुन चाहन्छु। त्योभन्दा पहिला अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my YouTube channel, like and comment the button which is given the below. Thank you so much for watching this my video. Thank you.